I want to say you my darling, I love you. You are my कान्छा मायालु। हेलो एभ्रिवान, नमस्ते, सेवारो। Hope you all are doing well. म पनि एकदमै ठिक छु साथीहरू, त्यही भएर यो नयाँ भिडियो लिएर आएको छु है त। अनि आज चाहिँ म ड्युटी गर्नलाई यता पर नै बिच हाउसतिर आएको थिएँ होइन। अनि त्यही बेलामा मलाई चाहिँ एउटा अननोन नम्बरबाट कल आयो। अनि कल एन्सर गरेपछि थाहा भयो मेरो अनलाइन अर्डर रहेछ। मैले चाहिँ टिमो एपबाट अनलाइन अर्डर गरेको थिएँ अनि आज चाहिँ आउँदै रहेछ डेलिभरीको लागि होइन। अनि हामी चाहिँ 30 मिनटमा तेरो लोकेसनमा आइपुग्छौँ, 30 मिनटभित्रमा सामान रिसिभ गर्नलाई अबेल हुनु भनेर भनेको छ होइन। मेरो ड्युटी सकिनलाई पनि 30 मिनट बाँकी छ होइन, तर म सामान रिसिभ गर्नलाई पुग्छु पुग्दिनँ थाहा छैन, भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। पानी बगिरहेछ है, अनि म चाहिँ समुद्रको छेउछेउमा हिँड्दैछु है। सरी गाइज, किनकि म मेरो फेस देखाउनु सक्दिनँ अहिले, किनकि म स्टिल अन ड्युटीमा छु है। अब भिडियो हेर्दै गर्नुहोला, सायद भिडियोको अन्तिम अन्तिममा चाहिँ म आफ्नो फेस देखाउने छु है त मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई। गाइज फाइनली म चाहिँ ड्युटी लोकेसनबाट रुमतिर जाँदैछु। आज चाहिँ म अलिक छिट्टै ड्युटी छोडेर हिँडेँ, किनकि रुम पुगेपछि मैले मेरो अनलाइन रिसिभ गर्नुपर्ने छ। आधी घन्टामा आइपुग्छौँ हामी तेरो लोकेसनमा भनेर चाहिँ भनेको छ मलाई, तर सायद आउँदैन होला, किनकि आधी घन्टामा धेर त भइ नै सक्यो, मलाई दोबारा फोन आएको छैन। हेर्दै जाउँ, आधी घन्टा लगाउने हो कि एक घन्टा थाहा छैन। गाइज म चाहिँ फाइनली ड्युटीदेखि पनि रुममा आइपुगिसकेँ होइन, तर अहिलेसम्म आधी घन्टामा आइपुग्छु भनेको मेरो टिमो अनलाइन आइपुगेकै छैन। कस्तो झुटे है, टाइमको म्यानेज त हुन्थ्यो नि त। मलाई चाहिँ कति हतार हतार भयो होइन, ला कसलाई रिसिभ गर्न लाउनु होला भनेर होइन, कोही पनि हुँदैन प्राय सामान रिसिभ गरिदिनुलाई भनेर हतार हतार गरेँ, अहिलेसम्म आइपुगेकै छैन भनेको। अब कति वेट गराउने थाहा छैन, साँझ परिसक्यो यहाँको। फाइनली म भिल्ला पनि इन भइसकेँ, स्टिल फोनै आएन मेरो टिमो अनलाइनको। गाइज म चाहिँ रुमभित्र आइहरी पनि युनिफर्म चेन्ज गरेर नुहाइधुवाइ गरिहरी होइन, अनि यो ड्रेस लगाएँ। अनि त्यसपछि अलिअलि लिपोट गरेँ फेसमा होइन। अनि त्यसपछि एउटा युट्युब सर्ट बनाउनु पर्यो भनेर रेडी भएँ। अनि गीत पनि छानेँ, अहिलेको भाइरल गीत छ नि उनको स्वेटरको फुलभन्दा नि राम्री छौ भन्ने गीतमा बनाउँदै थिएँ। बनाउँदा बनाउँदै ठ्याक्क फेरि नयाँ नम्बरबाट फोन आयो होइन त। अनि त्यसपछि मैले फोन एन्सर गरेँ। फोन एन्सर गरेर हेलो who is this भनेको, ma'am your Temu online is outside your gate, please come to collect अरे के। यस्तो रिस उठ्ने, हेर न कति बेरसम्म वेट गरायो, अलमोस्ट 4 our के, आधी घन्टामा आउँछु भनेर अलमोस्ट 4 आवरमा मात्रै टिमो अनलाइन आइपुग्यो। तर आज नै आयो, जे होस् अब म गएर मेरो अनलाइन रिसिभ गरेर आउँछु साथीहरू। अनि म यही भिडियोमा टिमो अनलाइन अनबक्सिङ गरेर पनि देखाउनेछु। सो त्यतिन्जेलसम्मको लागि किप वाचिङ है। म चाहिँ गेटसम्म जाँदैछु है मेरो अनलाइन रिसिभ गर्नलाई जाँदैछु है। भिडियो बनाउनु दिन्छ दिँदैन थाहा छैन।
त्यसले ल्याएर आएको गाडीको भिडियो बनाइन भने मेरो सामानको मात्र बनाउँछु। खोइ त कहाँ छ? अझैसम्म पनि आए छैन त फेरि। झुट नि कति बोल्न सक्या होला। खोइ त कहाँ गयो, अहिलेसम्म आएकै छैन। यस्तै रेड कलरको एजलेक्स भन्ने गाडी आउँछ टिमो अनलाइनको चाहिँ। गाइस फाइनली मैले मेरो सामान रिसिभ गरिसकेँ। गाडीको भिडियो बनाउनु दिएन, it's okay. अब अनबक्सिङ गर्छु है त, भिडियो हेर्दै गर्नु होला। कस्तो गरौँ न गरौँ छ त, के छ यति धेरै गरौँ। ल जा, कति धेरै गरौँ हो कि अचम्मै। के के अर्डर गरेको छु मैले थाहा छैन, तर लास्टै हेभी भयो। गाइस अब म फाइनली अनबक्सिङ गर्छु है त। अनबक्सिङ गर्नको लागि यत्रो ठुलो नाइफ अनि यो सिजर पनि रेडी छ है। अब मजाले कालो कफी पिउँदै अनबक्सिङ गर्छु मेरो अनलाइन। कालो कफी पिउनुको मजै अर्कै छ नि त फेरि। तर कसरी खोल्ने होला यो, कहाँबाट खोल्छ? काटिदिन्छ है फेरि भित्रको सामान पनि। ल फाइनली ओपन गरिसकेँ। टोटल मेरो यहाँनिर 32 आइटम छ होइन। 32 आइटम आयो कि आएन थाहा छैन। पहिलो चाहिँ सबैभन्दा पहिलो चाहिँ सामानै काउन्ट गरेर हेर्छु। 1 2 3, यो मैले एउटा मोबाइलको लागि स्ट्यान्ड लिएको थिएँ। 4 5 6 7 8 9 10 11 12 13 14 15, यो सेल्फी लाइट हो। 17 18 19 20 21 32। गाइज भिडियो लामो हुन्छ भनेर मैले त्यो एक एक गनिरखिनँ, तर सबै रहेछ। 32 आइटम अर्डर गरेको थिएँ मैले, 32को 32 नै मैले रिसिभ गरेँ मेरो अनलाइन सामान होइन, टिमो अनलाइन। अब यो आइटमहरू खोल्दा कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन, खोलेर अलिअलि भन्ने छु है त। ल है साथीहरू, मैले सबै आफ्नो अनलाइन सामानहरू खोलिसकेँ। यस्तो छ होइन। अनि त्यसपछि मैले यो दुईटा चाहिँ खोलिनँ, टाइम लाग्छ होइन, भिडियो पनि लामो हुन्छ, भिडियोको लेन्थ धेरै लामो हुन्छ, बोरिङ हुन्छ नि त है हेर्नेहरूलाई पनि, सो त्यही भएर। अनि यस्तो छ है, सबै ठिक ठिकै छ सामान, तर खोइ के भएर धेरै आइटम भएर होला होइन। मैले त एउटै लुगा नै दुईटा आइरहेको के मेरो त, सायद धेरै आइटम भएर होला, त्यो टिमुले नै त्यसरी हालिदिएको मलाई थाहा छ। मैले चाहिँ कलर चाहिँ डिफ्रेन्ट हेरेको थिएँ, तर उनीहरूलाई चाहिँ एउटै कलर हाल्दैछ। सो त्यही भएर म जसले टिमु अनलाइन गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने धेरै आइटम नहाल्नु होला है। धेरै आइटम हाल्यो भने टिमुले यस्तो गर्दो रहेछ। अब ठिकै छ होइन, धेरै एक्सपेन्सिभ पर्ने सामान होइन, ठिकै छ नि त भनेर चुप लाग्यो म। गाइज यहाँ हेर्नु न मेरो रुमको हालत के भयो यस्तो, के हो यस्तो, सामानभन्दा धेरै चाहिँ फोहोर मैले थुप्र्यो हो, के हो यति धेरै। स्टिल मैले कतिवटा आइटम खोलै छुइनँ थाहा छ, प्लास्टिक के हो यस्तो। आमामामामा। यो एउटा सनग्लास हालेको थिएँ होइन, यदि पानी खेल्न गयो भने लगाउनु हुन्छ नि त भनेर, कस्तो हुन्छ लाई हेर्छु यसलाई गाइज। सम्झी सम्झी मन कति रोला, हजुर बिना मेरो हाल के होला। गाइज हेर्नु है, यो पनि टेमुकै हो है, कस्तो देखेछ मलाई। कहिलेकाहीँ पानी खेल्न जाँदाखेरि लगाउन राम्रो हुन्छ नि त होइन। अनि यो एउटा सनग्लास पनि लिएको थिएँ है, चिप एन्ड बेस्ट, कस्तो हुन्छ थाहा छैन, चिप एन्ड बेस्ट स्टाइल चाहिँ एकदमै मन परेर लिएको हो मैले। ल हेर्नु है मेरो फाइनल लुक्स कस्तो देख्यो। मेरो अनुहार त यत्रो छ, डल्लो न डल्लो, कस्तो देखेँ म? होप राम्रै देखेको छु। सबैभन्दा यो फुल चाहिँ राम्रो लाग्यो मलाई। How I look. साथीहरू, अब योभन्दा धेरै चाहिँ म मेरो भ्युवर्सहरूलाई बोर बनाउन चाहदिनँ, किनकि भिडियो अलरेडी लेन्थी भइसक्यो होइन। सो आजको मेरो भिडियो देखिहाल्नुभयो टिमु अनलाइन सपिङको अनबक्सिङ होइन। सबै आइटम ठिक ठिकै थियो, चिप एन्ड बेस्ट आइटम हो, सबै ठिकै लाग्यो, राम्रै लाग्यो। यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु होइन। यदि जो कोहीले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भर्खरै सब्सक्राइब गरेर मसँग जोडिनु होला। भिडियो हेरेपछि कमेन्ट छोड्नुहोला, कमेन्ट मार्फत म पनि तपाईँहरूको च्यानलमा भिजिट गर्नेछु है त भन्दै आजको मेरो यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि आउनेछु है त। See you till then in the next video.